मैले चाहिँ यो एकदम तीन किसिमले चाहिँ एनालाइसिस गर्नुपर्छ यसमा। एउटा चाहिँ एकदम पोजिटिभ भएर हैन, पेसिमिस्टिक भएर, एउटा अप्टिमिस्टिक भएर हैन, अनि एउटा चाहिँ as it is where it is भन्छ नि, तिनवटा किसिमको। अब मेरो आफ्नो बुझाइमा चाहिँ यदि तपाईँको चाहिँ अहिले जे छ त्यस्तै भइरहने हो भने सरकारले चाहिँ अहिले प्रोजेक्टेड गरेको 30,000 मेगावाट पुग्नेवाला छैन। एकदमै धेरै भयो भने 10,000 मेगावाट हो। अहिलेको जसरी चलिरहेको छ, जसरी अगाडि बढिरहेको छ त्यसरी बढ्ने हो भने। अब तपाईँले चाहिँ फेरि पेसिमिस्टिक भएर सोच्ने हो भने योभन्दा अझ प्रब्लम भएको छ, लोकल समस्या बढिरहेछ, इन्टरनेसनल प्राइसहरू बढिरहेको छ, तपाईँको पेट्रोलियम पदार्थले गर्दा निर्माण कन्स्ट्रक्सन एकदमै बढिरहेको छ, जग्गाको प्राइस बढिरहेछ, हरेक कुराको प्राइस बढिरहेको छ। त्यसले गरेर गर्दाखेरि चाहिँ अझै यसलाई चाहिँ 10,000 मेगावाट पनि नबढ्ने स्थिति देख्छु। यदि फेरि अप्टिमिस्टिक भएर सोच्दाखेरि चाहिँ सरकारले गर्नुपर्ने मिनिमम कामहरू मात्रै पनि सुधार गरेर जाने हो भने, सरकारले प्राइभेट सेक्टरले विश्वास गर्ने हो भने 30,000 मेगावाट इजिली अचिभ हुन सक्ने स्थिति पनि देख्छु। त्यही भएर म चाहिँ यो हाइड्रो पावरमा के भन्छु भने हामी एकदमै अहिले क्रुसियल जङ्क्चरमा हुन्छौँ। अबको दिनमा के हुनसक्छ भन्यो भने अब कि चाहिँ यो सदाको लागि हाइड्रै नबन्ने स्थिति हुनसक्छ नेपालमा, कि अर्को तथ्य चाहिँ के हो भने जति पनि हाइड्रो बनाऊ त्यसपछि जहाँ बेच्न मन लाग्छ बेच भन्ने मतलब हाइवे चाहिँ टोल ट्याक्सतिर जहाँ जान मन लाग्छ जाऊ, त्यो खालको स्थिति चाहिँ ओपन हुनसक्छ। यसकारण यो अलिकति यो अहिलेको यो अपकमिङ 2 वर्ष 3 वर्ष भनेको चाहिँ मेरो विचारमा नेपाली जलविद्युत सेक्टरको सबभन्दा क्रुसियल टाइम छ र सरकार पनि क्रुसियल टाइममा छ। त्यसकारण यो दुईवटा ठ्याक्कै कलेक्टिभली मिलेर कलेक्टिभ इफोर्ट लाग्यो भने मैले अघि हजुरलाई भनिहालेँ कि यो चाहिँ हाइवे ओपन हुनसक्छ सदाको लागि र चाहिँ हाम्रो जुन 2 लाख मेगावाटको जुन हामी कुरा गरेर 1.5-2 लाख मेगावाट त्यो सबै हार्नेस हुन सक्ने सम्भावना पनि छ। र सेम टाइम यदि हामी नेगेटिभतिर जाने हो भन्यो भने चाहिँ, किनभने अहिलेकै चाहिँ तपाईँको 4500 मेगावाट करिब करिब पुगिसकेको छ, अरू 5000 मेगावाट स्थिति छ। नेपालको अब 3 वर्षभित्रमा डोमेस्टिक तपाईँको कन्जम्सन 3500 मेगावाटभन्दा बन्नेवाला छैन। यही बिजुली मात्रै खेर गयो भने ब्याङ्क डुब्छ, ब्याङ्क हामी डुब्छौँ, हामी डुबेपछि ब्याङ्क डुब्छ, ब्याङ्क डुबेपछि ओभरअल त्यसको इम्प्याक्ट चाहिँ कन्ट्री एज अ होललाई पर्ने स्थिति छ। त्यसकारण मैले भने यो अलिकति म चाहिँ इन बिट्विनमा सोच्नुभन्दा नि दुइटै पक्ष एक्सट्रिम हुन सक्ने सम्भावना चाहिँ म बढी देख्छु। धेरै नै पेन पछिको चाहिँ अलिकति चाहिँ उपचार हो जस्तो लाग्छ। तपाईँले हेर्नुभयो भने पहिला कालीगण्डकी इरा थियो एउटा, त्यतिखेर पनि नेपालमा चाहिँ बिजुली बढी हुन्छ के गर्ने भन्ने एउटा ठुलो चाहिँ विवाद र वाद के अरे चाहिँ वाद विवाद भइरहेको स्थिति थियो। त्यसपछि लामो समयसम्म नेपालमा जलविद्युतै बनेन। त्यसपछि लोड सेडिङ सुरु भयो। अब लोड सेडिङ सुरु भएपछि एक्सट्रिम लोड सेडिङ र चाहिँ ब्लकेड जस्तो चाहिँ इन्सिडेन्टहरूको कारणले चाहिँ नेपाली र Nepali bureaucrat, Nepali politician, developer मिलेर चाहिँ यो चाहिँ फेरि म्याजिक भएको हो भन्छु म। यो बिचमा मैले भन्ने गरेको छु, विश्व ब्याङ्क लगायतको दातृ निकायहरूले चाहिँ नेपालको आफ्नो डोमेस्टिक रिसोर्सले चाहिँ 100 मेगावाट पनि हाइड्रो पावर बनाउन सक्दैन भनेर प्रेस मिट गरेको तपाईँले पाउनुहुन्छ। जबकि हामीले लास्ट 12 वर्षमा तपाईँले हेर्नुभयो भने करिब करिब 3500 4000 मेगावाट हामीले बिजुली उत्पादन गर्ने ठाउँमा पुग्यौँ। अझ 3 वर्षमा तपाईँले भन्दै 8000 मेगावाट झन्डै झन्डै बिजुली उत्पादन गर्ने स्टेजमा हामी पुग्यौँ। भन्दाखेरि यो चाहिँ हामी सबैको कलेक्टिभ इफोर्टले को कारणले आएको म्याजिक हो होइन। त्यसकारण यो अहिले पनि फेरि यो 8000 मेगावाट पुग्दै गर्दाखेरि पनि अब यो चाहिँ एउटा लेभल कम्प्लिट भयो। हाम्रो डोमेस्टिक कन्जम्सन चाहिँ करिब करिब अब हामीलाई चाहिँ चाहिने हामी बिजुलीमा आउँदो 2 वर्षभित्र नै आत्मनिर्भर हुन्छौँ। हामी चाहिँ जिरो इम्पोर्ट कन्ट्री हुन्छौँ 2 वर्षभित्रमा। यदि यो सोलरहरू पनि छ, 960 मेगावाट जतिको सोलर छ, यदि भयो भने नेपालले बिजुली इम्पोर्ट गर्नै पर्दैन। भन्दाखेरि अब के हो त भन्दा हामी नेक्स्ट फेजको लागि हामी तयारी गर्दैछौँ, नेक्स्ट फेजमा हामी लड्नलाई तयारी गर्दैछौँ नि त as a country, as a developer. त्यसकारण म भन्छु अब यो चाहिँ धेरै पेन पछिको सायद गभर्मेन्टमा पनि रियलाइजेसन छ, ब्युरोक्रेसीमा पनि रियलाइजेसन छ, डेभलपरमा पनि रियलाइजेसन छ। सबैको रियलाइजेसन चाहिँ के हो भने एज it is कन्डिसनमा यो हाइड्रो पावर सेक्टर इजिली र जुन सोचेको अनुसार अगाडि पनि जाँदैन, रिटर्न पनि दिन सक्दैन र यसले जुन सोचेको जुन चाहिँ फर्स्ट मोस्ट इम्पोर्टेन्ट सेक्टर छ गभर्मेन्टको त्यो पनि पुरा गर्न सक्दैन भन्ने हो। त्यसकारण यसलाई अगाडि लगेर जानलाई जस्तै कतिपय बात चाहिँ चाहिँ रुल एन्ड रेगुलेसनहरू छन्, जुन सरकारी चाहिँ नीति नियमहरू छन्, त्यसलाई चाहिँ केही समय चाहिँ सस्पेन्ड गर्नुपर्ने स्थिति छ, कतिलाई हटाउनु पर्ने स्थिति छ। सबै रुल एन्ड रेगुलेसनहरूलाई एकैचोटि, नियम कानुनलाई एकैचोटि चाहिँ हटाउन, चेन्ज गर्न र तपाईँको चाहिँ संशोधन गर्न पोसिबल छैन। भन्दाखेरि यो कसरी पोसिबल छ त भन्दा यही सनसेट टाइपको लहरू, जस्तै वन मन्त्रालयसँग रिलेटेड केही लहरू, अनि तपाईँ ऊर्जा मन्त्रालय सम्बन्धी केही लहरू, भूमि जग्गा प्राप्ति सम्बन्धी केही लहरूलाई यसलाई चाहिँ हटाउने होइन, चेन्ज गर्ने पनि होइन, तर 10 वर्ष अथवा 15 वर्ष सर्टेन पिरियड अफ टाइमको लागि चाहिँ तपाईँले चाहिँ त्योलाई चाहिँ साइलेन्ट गरिदिने अथवा कुनै एडिसनल नियम त्यसमा थपिदिने हो। त्यो भनेको चाहिँ त्यो सनसेट ल हो। त्यो चाहिँ फेरि 10 वर्ष 15 वर्षपछि अटो फेरि पहिलाको स्थानमा जे थियो त्यही नै हुन्छ। खास त्यो खालको लले चाहिँ मेरो विचारमा यस्तो आउनै पर्छ, यो एकदमै जरुरी छ। यो भएन भने म फेरि पनि हजुरलाई भने यो अगाडि बढ्न सक्ने स्थिति चाहिँ एकदम कम छ। यो व्यवसाय हो अनि यसलाई व्यवसायिकै रूपमा हेर्नुपर्छ, होइन। जस्तै हाम्रो पहिला चाहिँ के हुन्थ्यो, बिजुली भनेको चाहिँ स्ट्राटेजिक सर्भिसको रूपमा लिन्थ्यो, होइन। अहिले अब नेपाल र इन्डिया बिच चाहिँ हेऱ्यो भने स्ट्राटेजिक कमोडिटीको रूपमा लिइरहेछ। तर यो strategic nothing to do with strategic क्या, यो भनेको प्योरली कमोडिटी हो। अब तपाईँले अस्ट्रेलिया लगायतको देशहरूमा हेर्नुभयो भने 5-5 मिनटको टाइम स्लटमा बिजुली चाहिँ किनबेच हुन्छ, होइन। अब तपाईँले इन्डियामै हेर्नुभयो भने 15 मिनटको टाइम स्लटमा बिजुली किनबेच भइरहेछ। तपाईँको रियल टाइम, तपाईँले आधा घन्टा अगाडि टेन्डर हाल्नुहुन्छ, बिड गर्नुहुन्छ, आधा घन्टापछि तपाईँले बिजुली पाउनुहुन्छ। भन्दाखेरि डे अहेड मार्केट छ, त्यो चाहिँ 24 घन्टा अगाडि बिजुली तपाईँ किन्नुहुन्छ, 24 घन्टापछि बिजुली तपाईँले सप्लाई पाउनुहुन्छ, होइन। भन्दाखेरि तपाईँले मिडियम टर्म पिपिए छ, लङ टर्म पिपिए छ। तपाईँले सबभन्दा बुझ्नु पऱ्यो के हो भने, मैले फेरि पनि भने बोटल नेकमा के अरे एनइएले यो गरेन, सरकारले यो गरेन, विद्युत विकासले यो गरेन, चाहिँ के अरे डेभलपरहरू फटा भए भन्न थाल्यो भने चाहिँ हामी एकअर्कालाई चाहिँ तपाईँको चाहिँ गाली गर्दै गर्दैखेरि त्यहीँ रुमलिन्छौँ, त्यहीँ सिद्धिन्छौँ। तर मेनली के हो त भन्दा संसारभर नै बिजनेसको प्र्याक्टिस के हो त भन्दा बजार छ त भन्ने सोधिन्छ कि बजार त अभाइलेबल छ। तपाईँको इन्डियामा तपाईँले हेर्नुभयो भने आजको दिनमा तपाईँले हेर्नुभयो भने त्यत्रो ठुलो डिमान्ड छ, गर्मी त्यत्रो छ भन्दाखेरि चाहिँ तपाईँको लागि इन्डियाको लागि त इभन हाम्रो आरओआर त उनीहरूको लागि त पिकिङ यहाँ चाहिँ हाम्रो चाहिँ इस्ट रिजर्भयर हो उनीहरूको लागि, होइन। बर्खामा जसरी हिउँदमा हामीलाई सजिलो बनाइरहेछ, बर्खामा हाम्रो खोला नालाबाट उत्पादन हुने बिजुलीको त इजिली एभाइलेबल मार्केट त छ भन्दाखेरि अनि तपाईँ कम्पिटेटिभ छ त इन्डिया, बङ्गलादेश लगायत साउथ एसियामा हाम्रो बिजुलीको प्राइस कम्पिटेटिभ छ त भन्दा 100% छ। किनभने इन्डियामा जुन प्राइसमा बिजुली स्पेसली हाइड्रो पावर प्रोजेक्टहरूको बिजुली बेचिरहेको छ त्योभन्दा धेरै सस्तोमा हामी उत्पादन गरेर बेच्न सक्छौँ। र तपाईँको आजको दिनमा तपाईँले बर्खाको 4 महिना 5 महिनाको मात्रै पनि बिजुली बेच्ने भने एकदमै राम्रो प्राइसमा हामी बेच्न सक्ने स्थिति छ। भन्दा यो सबै कुराले के देखिन्छ भने पोटेन्सियल छ, अपर्च्युनिटी छ, मार्केट छ। बनाउनको लागि अब डेभलपरले यत्रो पैसा लगानी गरेर हिजो चाहिँ 1 मेगावाट 1.5 मेगावाटको चाहिँ 2 मेगावाटको बिजुली चाहिँ हाइड्रो पावर बनाउने चाहिँ डेभलपरहरू अहिले 341 मेगावाट बनाइसकेको छ, बनाउनको लागि अगाडि बढिरहेको छ। प्लस चाहिँ ट्रान्समिसन लाइन प्राइभेट सेक्टरले गर्छु, प्राइभेट सेक्टरलाई चाहिँ ट्रान्समिसनमा इन्भल्भ गराउनुपर्छ भनेर भनिरहेको स्थितिमा यसमा यदिले सरकारले नीतिगत सहयोग, सरकारले फाइनेन्सियल बजेटरी सपोर्ट चाहिएको होइन हामीलाई, त्यो क्लियर हुनुहोस् तपाईँहरूले, होइन। सरकारले बजेटरी सपोर्ट हामीलाई पैसा चाहिएको होइन, नीतिगत नियम जुन चाहिँ पैसा नदिकन गर्न सक्ने सहयोग चाहिँ सरकारबाट खोजेको हो। त्यो बापत हामीले सरकारले दिने कर, जागिर, रोजगारी, तपाईँको चाहिँ ट्याक्स, अनि तपाईँको चाहिँ लोकल इन्फ्रास्ट्रक्चर, होइन, त्यो सबै कुरा त फेरि सरकारले पाउने हो। भोलि त्यो बिजुली बेचेर चाहिँ एक्सपोर्ट गरेर आउने पैसा पनि त डलर पनि त नेपाल देशमै भित्रिने हो। भन्दाखेरि यो धेरै ठुलो अपर्च्युनिटी र पोटेन्सियल छ। र यसमा के हो भने कोही पनि सेक्टर, कोही पनि स्टेक होल्डर हार्दैन यसमा, होइन। सबै स्टेक होल्डर यदि यो स्पिरिटमा जाने हो भने सबैले जित्ने भएको भएर मेरो विचारमा आरामले कन्भिन्स गर्न सक्छु भन्ने मलाई चाहिँ त्यति होप चाहिँ छ।
बजेटमा चाहिँ मेनली हामीले प्राइभेट सेक्टरले खोज्ने भनेको चाहिँ प्राइभेट सेक्टर फ्रेन्डली बजेट आओस् भन्छौँ हामी, एक सिङ्गल वर्डमा भन्दा, सिङ्गल लाइनमा भन्दा, होइन। तर मेनली के हो भन्दा तर हामीले चाहिँ प्राइभेट सेक्टरले चाहिँ सरकारसँग कहिले पनि बजेटरी सपोर्ट मागेको होइन क्या, आजसम्म मागेको पनि छैन। अब उपरान्त हामीलाई बजेटरी सपोर्ट सरकारले दियोस् भन्ने हाम्रो चाहना पनि छैन, हामी माग्दैनौँ पनि। हामी आफ्नै रिसोर्स म्यानेज गरेर गर्ने हामी एउटा क्याटेगोरी अफ पिपल भयो, होइन, समाजको।
अब हाम्रो चाहना चाहिँ दुईवटा क्याटेगोरी हुन्छ, बजेटले चाहिँ दुईवटा छुट्याओस् भन्छु हाम्रो हाइड्रो पावर डेभलपरहरूको हेर्दाखेरि। एउटा चाहिँ नन बजेटरी सपोर्ट, अर्को चाहिँ बजेटरी सपोर्ट। अब तपाईँको चाहिँ नन बजेटरी सपोर्ट जुन चाहिँ पैसै लगानी नगरिकन गर्न सक्ने कामहरू धेरै छन्, जस्तै ओपन एक्सेस सुरु गरिदिने, विलिङ चार्ज सुरु गरिदिने, होइन, अनि तपाईँको चाहिँ क्रस बोर्डर गाइडलाइन बनाइदिने, डिस्प्युट सेटल मेकानिजमहरू बनाइदिने, अनि तपाईँको चाहिँ पावर ट्रेडिङको लागि लाइसेन्स दिने, होइन, लगायत अब अरू is out गर्न सक्ने नीतिगत कुराहरूमा बजेटमा अलिकति मेन्सन गरिदियोस् भन्ने हाम्रो चाहना हो। यसमा चाहिँ सरकारलाई फाइनेन्सियली, किनभने ब्युरोक्रेटिक तपाईँको स्ट्रक्चर अलरेडी अभाइलेबल छ, त्यो हुँदा कुनै पनि पैसा लाग्दैन, फाइनेन्सियल पैसा लाग्दैन। र यो कुरा हामीलाई थाहा छ बजेटरी सपोर्ट हामीलाई थाहा छ सरकारसँग 350 अर्बभन्दा बढी चाहिँ तपाईँको चाहिँ डेभलपमेन्ट बजेट छैन र त्यो खर्च गर्न पनि भयङ्कर गाह्रो छ। त्यसकारण हामी के भन्छौँ भने सरकारलाई चाहिँ उत्पादन र ट्रान्समिसन लाइन चाहिँ प्राइभेट सेक्टरलाई छोडिदिनु। आजको दिनमा तपाईँले हेर्नुभयो भने सरकारले भन्दा सस्तोमा छिटो हामीले काम गरेका छौँ। एउटा दोर्दी कोरिडोरकै उदाहरण दिउँ, एउटै ट्रान्समिसन लाइन बनाउनलाई 8 वर्षदेखि तपाईँको चाहिँ अड्किरहेको थियो। प्राइभेट सेक्टरले हामीले 16 महिनामा करिब करिब कम्प्लिट गऱ्यौँ, होइन। त्यो नभएर करिब करिब 5.5 अर्बभन्दा बढी हाम्रो रेभेन्यू खेर गयो। मैले भन्न खोजेको सरकारसँग बजेट लिमिटेड छ, त्यसकारण डोमेस्टिक ट्रान्समिसन लाइन र डोमेस्टिक प्रोडक्सनमा चाहिँ यो बिजुली उत्पादन र ट्रान्समिसन लाइनमा चाहिँ प्राइभेट सेक्टरलाई 100% जिम्मा लगाइदिए हुन्छ। यसमा सरकारले अहिले इमिडिएट लगानी गर्नु पर्दैन। अनि सरकार चाहिँ 100% फोकस चाहिँ आफ्नो बजेट चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइन र यो चाहिँ डिस्ट्रिब्युसन, जस्तै घर घरमा जुन डिस्ट्रिब्युसन लाइनहरू छ त्यसमा म्यासिभ बजेट चाहिँ त्यता अलोकेट गरेर त्यता गर्नुपर्छ। त्यो गर्न नसकियो भने तपाईँको 50 अर्बभन्दा बढीको त एलपिजी ग्यास मात्रै रिप्लेस गर्न सक्छ। आजको दिनमा चाहिँ 5 एम्पियरको बिजुलीको लाइनको कारणले धेरै घरमा इन्डक्सन चल्दैन र त्यो कम्युनिटीमा धेरै इन्डक्सन चल्यो भने पनि तपाईँको चाहिँ त्यो लाइन चाहिँ नधामेर ट्रान्सफर्मर पड्किने समस्या छ, अब भोल्टेज चाहिँ फ्लक्चुएसनको प्रब्लमहरू छ। सरकार चाहिँ प्योरली फोकस चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइन र प्लस चाहिँ यो डिस्ट्रिब्युसनमा चाहिँ फुल बजेट जे जति बजेट छ त्यता मोबिलाइज गर्न सकियो भने मेरो विचारमा यसले चाहिँ बजेटले चाहिँ लजिकल यसले रिजल्ट ल्याउँछ भन्छु म। मेरो साथीहरूलाई, अब मेरो ऊर्जा उत्पादक साथीहरूलाई चाहिँ मैले यो सेक्टरमा लागेको झन्डै 15 वर्ष हुँदैछ। अब म करिब करिब लाइफको 10 देखि 15 वर्ष चाहिँ म चाहिँ ऊर्जा क्षेत्रमै लाग्ने कमिटमेन्ट गरेको छु। मैले अरू विभिन्न सेक्टरहरू पनि थियो, मैले जुन काम गरिरहेको व्यवसायको त्यसमा त्यो सबै सेक्टरहरू चाहिँ मैले अहिले साथीभाइलाई ह्यान्डओभर गरेको अवस्था हो। म चाहिँ 10 देखि 15 वर्ष ऊर्जा क्षेत्रमा मात्रै लाग्ने भन्ने मैले प्रण गरेको छु। अब यो चाहिँ मेरो पनि यात्रा हो। अबको 15 वर्ष यो यात्रामा तपाईँहरूसँग कुनै पनि बेला गाह्रो साह्रो जिताए पनि हराए पनि मलाई साथ दिए पनि नदिए पनि म यो सेम यात्रामा सँगसँगै हुनेछु। अब यो सँगसँगैको यात्रा कसरी अझ रमाइलो र कसरी सबैलाई फ्रुटफुल बनाउन सक्छ भन्ने मेरो चाहिँ एकदमै जहिले पनि पोजिटिभ कन्ट्रिब्युसन रहन्छ। यो मेरो यात्रामा तपाईँहरू पनि जोडिनुहोस् र तपाईँको यात्रामा मलाई पनि जोडाउनुहोस् भन्ने म चाहन्छु।